यो संसद पार्टीसँग नेतासँग सम्बन्ध छ, त्यस्तो मान्छे हामीलाई चाहिँदैन, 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 चाहिँदैन।
राज्यले यो सम्बन्धित तरिकाले बुझोस्, हाम्रो क्रान्तिलाई बुझोस्।
जेनजी पुस्ताको आन्दोलन नै यति बेला एक किसिमको विवाद देखिएको छ।
यदि भएन भने
हामीलाई अब नयाँ पुस्ता, नयाँ युवा चाहियो।
आज केही बेर अघि चाहिँ नेपाली काङ्ग्रेसका दुईवटा महामन्त्री द्वयले चाहिँ हामी क्षमा याचना माग्छौँ र चाहिँ संविधान भन्दा चाहिँ माथि गएर त्यता नजानु र नयाँ नेतृत्व चयनमा चाहिँ एकदम सजग हुनुहोला भनेर पनि सूचना दिनुभएको छ।
तपाईँलाई हिजो चाहिँ 18 जना बिरातीलाई टाउकोमा छातीमा गोली हाल्नुभयो, त्यो बेला कहाँ आउनुहुन्थ्यो? तपाईँलाई त अहिले टुडी खेलमा ल्याएर झुन्ड्याएर मार्ने अवस्था छ, मार्ने अवस्था छ। तपाईँले माफी मागेर जनताले माफ गर्ने छैन। तपाईँहरू अब टाढा बस्नुहोस्, देश निकासा हुनुहोस्, कि त टुडी खेलमा आफै ल्याएर आत्मसमर्पण गर्नुहोस्, जनताको हवाले गर्नुहोस्।
अब यहाँहरूको अन्तिम विकल्प, अन्तिम नाम चाहिँ के हो? यत्रो मासको नाम चाहिँ के हो कि अन्तिम त्यो चाहिँ जान्न चाहेको देशभरि।
ठिक छ, हरेक व्यक्तिको मनमा हरेक विभिन्न किसिमका नाम छ, तर मेरो भनाइ यो जनताको भनाइ, देशको भनाइ कुनै राजनीतिक दलबाट जुडेर आउनु भएन, कुनै राजनीतिकबाट जुडेर आउनु भएन।
यो आयो अवस्था यही आयो हो नि वास्तवमा, होइन?
यसरी भेनेभेडा गरिरहँदा चाहिँ नाम निकाल्नु नआउला नि, यहाँहरूको नाम
स्वतन्त्र होइन, होइन।
यति बेला नामकै विषयलाई लिएर विवाद समेत भइरहेको छ, नेतृत्वको विषयलाई लिएर विवाद भइरहेको छ, एजेन्डाको विषयलाई लिएर विवाद भइरहेको छ। यति बेला एक हिसाबले हेर्ने हो भने जेनजी आन्दोलन नै अन्धकारमा परे जस्तो देखिएको छ। यति बेला निष्कर्षमा पुग्नै लागेको जेनजी पुस्ताको आन्दोलन यति बेला भने आफू आफू बीचकै कलहले अप्ठ्यारो र ओझेलमा पर्ने अवस्था देखिएको छ। दर्शकवृन्द, यति बेला जङ्गी अड्डा बाहिर छौँ। जङ्गी अड्डा बाहिर बाक्लो सङ्ख्यामा जेनजी पुस्ताका आन्दोलनकर्ताहरू, प्रदर्शनरत युवाहरू यति बेला हुनुहुन्छ। नेपाली सेनाले यो क्षेत्रलाई शान्त गरिदिनको निम्ति निरन्तर रूपले माइकिङ गरिराखेको छ, तर युवाहरूमा एक किसिमको आक्रोश, जोस देखिएको छ। यति बेला हामी जङ्गी अड्डा बाहिर छौँ र यहाँबाट हामी तपाईँसँग जोडिरहेका छौँ। दर्शकवृन्द,
भनेर यति बेला यो समूहले चाहिँ आफ्नो कुराहरू राखिराख्नु भएको छ।
गोर्खा लागि।